साथीहरू नमस्कार, फेरि पनि म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस भिडियोमा हामीले डिफरेन्स बिट्विन डिएनए र आरएनए को बारेमा बुझ्नेछौँ। तिनीहरू एकअर्कामा कसरी डिफरेन्स छन् र तिनीहरूको सामान्य एउटा स्ट्रक्चर र तिनीहरूमा भएका नाइट्रोजन बेसेसहरूको पनि स्ट्रक्चरको बारेमा हामीले आजको यस भिडियोमा बुझ्नेछौँ। साथीहरू ढिलो नगरी भिडियोलाई अगाडि बढाउँ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई क्लिक गरिदिनुहोला, जहाँबाट तपाईले सजिलै मेरो युट्युबको नोटिफिकेसन पाउन सक्नुहुन्छ भने सल्लाह र सुझावको लागि तपाईहरूले मेरो युट्युबको भिडियोहरूमा कमेन्ट गरिदिन अनुरोध गर्दछु। र तपाईहरूलाई यस्तै नयाँ नयाँ नलेजहरूको लागि चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन प्लस एनइबीको लागि चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजीको जुनसुकै प्लस म्याथको जुनसुकै पोर्सनको पनि तपाईहरूले भिडियोको लागि कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू ढिलो नगरी भिडियोलाई अगाडि बढाउँ। डिफरेन्स बिट्विन डिएनए र आरएनएमा के के फरक रहेको छ त? जस्तै पहिला सुरुमा हाम्रो डिफरेन्स डिएनए को फुल फर्म के हो त? डिअक्सी राइबो न्युक्लिक एसिड चाहिँ हो। डिअक्सी राइबो न्युक्लिक एसिड चाहिँ डिएनए को फुल फर्म हो भनेपछि आरएनए को फुल फर्म चाहिँ के हो त? राइबो न्युक्लिक एसिड चाहिँ हो। भनेपछि यसमा चाहिँ फिचर्समा चाहिँ सुगरमा चाहिँ डिएनएमा के पाइन्छ त? डिअक्सी राइबोज चाहिँ पाइन्छ भने आरएनएमा चाहिँ के पाइन्छ त? राइबोस भन्ने सुगर चाहिँ पाइन्छ। र स्ट्रक्चरमा चाहिँ डिएनए चाहिँ कस्तो स्ट्रक्चरको हुन्छ? डबल स्ट्यान्डर्ड चाहिँ हुन्छ र डबल हेलिक्स टाइपको हुन्छ भनेपछि आरएनए चाहिँ कस्तो हुन्छ? सिङ्गल स्ट्यान्डर्ड चाहिँ हुन्छ, सिङ्गल हेलिक्स पनि हुने गर्नेछ, सिङ्गल हेलिक्सको चाहिँ हुने गर्छ, ठिक छ। अनि पछि नाइट्रोजन बेसेसहरूमा चाहिँ नाइट्रोजन बेसेसहरू के के पाइन्छ त? डिएनएमा चाहिँ एडिनिन ए पाइन्छ, थाइमिन टी पाइन्छ, साइटोसिन सी पाइन्छ र गुआनिन जी चाहिँ पाइने गर्छ भने आरएनएमा चाहिँ के पाइन्छ त? Adenine A, uracil U, cytosine C and guanine G चाहिँ पाइने गर्छ। भनेपछि थाइमिनको ठाउँमा चाहिँ आरएनएकोमा चाहिँ युरासिल चाहिँ पाइने गर्छ। त्यसपछि बेसहरूको पेयर कसरी भएको हुन्छ? एडिनिन चाहिँ पेयर विथ थाइमिनसँग भएको हुन्छ इन डिएनए, अनि cytosine is pair with guanine in डिएनएमा चाहिँ हुने गर्छ। भनेपछि त्यस्तै इन आरएनएमा चाहिँ के हुन्छ? Adenine is pair with uracil and cytosine is pair with गुआनिनसँग चाहिँ पेयरिङ भएको हुन्छ। अब त्यसपछि यिनीहरूको फङ्सन के हो त? डिएनएले के काम गर्ने गर्छ त? फङ्सनको आधारमा चाहिँ स्टोरेज the genetic information चाहिँ गर्ने गर्छ। भनेपछि स्टोरेज के गर्ने गर्छ? जेनेटिक इन्फर्मेसनलाई चाहिँ स्टोरेज गर्ने गर्छ। भनेपछि आरएनएले चाहिँ के गर्ने गर्छ? Involve in the protein synthesis and the gene regulation गर्ने काम चाहिँ गर्छ। फङ्सनमा चाहिँ के गर्ने भयो? डिएनएले चाहिँ जेनेटिक इन्फर्मेसनलाई चाहिँ स्टोरेज गर्छ भनेपछि यसले चाहिँ के गर्छ? प्रोटिन सिन्थेसिस र जिन रेगुलेसनमा चाहिँ हेल्प गर्ने गर्छ। त्यसपछि टाइप्समा चाहिँ ओन्ली वान मेन टाइप चाहिँ हुने गर्छ। भनेपछि डिएनएको चाहिँ कुनै पनि टाइप्स चाहिँ रहेको हुँदैन, एउटै मात्र टाइप रहेको हुन्छ। तर आरएनए चाहिँ फरक फरक रहेको हुन्छ। एमआरएनए भन्ने हुन्छ, टिआरएनए भन्ने हुन्छ, आरआरएनए भन्ने हुन्छ, भेरियस टाइपमा आरएनए चाहिँ हुने गर्छ। अनि लोकेसन चाहिँ यिनीहरू चाहिँ आरएनए चाहिँ मोस्टली कहाँ पाइने गर्छ त? सरी, डिएनए चाहिँ मोस्टली कहाँ पाइने गर्छ त? न्युक्लियसहरूमा पाइने गर्छ र अल्सो प्रेजेन्ट इन माइटोकन्ड्रिया अनि त्यसपछि प्लास्टिड्सहरूमा पनि पाइने गर्छ। भनेपछि त्यस्तै यिनीहरू आरएनए चाहिँ कहाँ पाइन्छ त? न्युक्लियस एन्ड साइटोप्लाज्म दुइटैमा चाहिँ पाइने गर्छ। अब स्टेबिलिटीमा चाहिँ हेर्दै हो भने स्टेबिलिटीमा चाहिँ DNA is the more stable due to the deoxyribose. डिअक्सीराइबोजको कारणले गर्दा चाहिँ यो चाहिँ मोस्ट स्टेबल हुन्छ भनेपछि एन्ड डबल स्ट्यान्डर्ड नेचर, यसको डबल स्ट्यान्डर्ड नेचर भएको हुनाले चाहिँ यो एकदमै स्टेबल हुन्छ। भनेपछि आरएनए चाहिँ ठ्याक्को ठ्याक्को त्यसको अपोजिट हुन्छ because of यो चाहिँ लेस स्टेबल हुन्छ because of यसमा चाहिँ राइबोज सुगर चाहिँ प्रेजेन्ट भएको हुन्छ र सिङ्गल स्ट्यान्डर्ड इन नेचर भएको हुनाले चाहिँ यसको चाहिँ एकदमै लेस स्टेबल चाहिँ हुने गर्छ। र त्यसपछि लाइफ स्पेन, डिएनएको लाइफ स्पेन चाहिँ कति भएको हुन्छ? एकदमै लङ लास्टिङ, एकदमै लामो समयसम्म चाहिँ यसको लाइफ स्पेन हुन्छ भनेपछि एकदमै सर्ट टाइममा चाहिँ यसले चाहिँ यसको चाहिँ आरएनएको लाइफ स्पेन चाहिँ हुने गर्छ। त्यस्तै गरी यिनीहरूको स्ट्रक्चरमा हेर, स्ट्रक्चरमा हामीले के भन्यौँ? डिएनए चाहिँ डबल हेलिक्स हुन्छ भनेपछि यसको एउटा हेलिक्स यो भयो, एउटा हेलिक्स यो हो, डिएनए चाहिँ हुने गर्छ। यो चाहिँ नाइट्रोजन बेसिस भयो। र त्यस्तै आरएनएमा चाहिँ एउटा सिङ्गल हेलिक्स मात्र हुने गर्छ, राइबोन्युक्लिक एसिड। अब यो चाहिँ नाइट्रोजन बेसिसहरू भयो, यो बेस पेयरहरू यसरी बेस, यिनीहरू चाहिँ बेस पेयर हुन्। अनि त्यसपछि यिनीहरू चाहिँ हेलिक्स एन्ड सुगर फोस्फेट्सहरूले गर्दा चाहिँ। अब नाइट्रोजिनियस बेसेसहरूमा चाहिँ जस्तै प्युरिनहरूमा चाहिँ के के हुन्छ, जसमा चाहिँ एउटा मात्र कार्बन नाइट्रोजन रिङ हुन्छ स्ट्रक्चरमा चाहिँ, त्यसलाई चाहिँ प्युरिन भनिन्छ। जस्तै यो चाहिँ प्युरिन भयो भनेपछि दुईटा यसमा चाहिँ कार्बन रिङहरू चाहिँ प्रेजेन्ट भएका छन्, नाइट्रोजन बेस, नाइट्रोजन र कार्बन बेसको रिङहरूमा चाहिँ दुईटा रिङ चाहिँ प्रेजेन्ट भएको हुन्छ र तिनीहरू चाहिँ प्युरिन हुन्। प्युरिन चाहिँ के के हुन् त? एडिनिन र गुआनिन चाहिँ प्युरिन चाहिँ हुन्, प्युरिन नाइट्रोजन बेसेस हुन्। भनेपछि यिनीहरूको स्ट्रक्चर, एडिनिनको स्ट्रक्चर दुईटा नाइट्रोजन र कार्बन रिङहरूको दुईटा कार्बन रिङ बनाएर चाहिँ यस्तो टाइपको एडिनिनले स्ट्रक्चर देखाउँछ भने गुआनिनले चाहिँ दुईटा कार्बन नाइट्रोजन रिङ बनाएर यस्तो टाइपको स्ट्रक्चर चाहिँ देखाइन्छ। भनेपछि त्यस्तै पाइरिमिडिन्सहरूले चाहिँ के गर्छन् भने this have the one carbon nitrogen in their स्ट्रक्चर्सहरूमा चाहिँ हुने गर्छ, एउटा मात्र कार्बन चाहिँ कार्बन र नाइट्रोजनको रिङ हुने गर्छ। जस्तै यो चाहिँ हाम्रो पाइरिडिन हो भने पाइरिडिनले चाहिँ के गर्छ, एउटा मात्र रिङ बनाउँछ। जस्तै साइटोसिनहरू भयो, थाइमिन भयो, युरासिलहरू भयो, यिनीहरूको स्ट्रक्चर चाहिँ यस्तो टाइपको चाहिँ रहेको छ, एउटै मात्र रिङ बनाएर चाहिँ यिनीहरूले चाहिँ। अब यिनीहरू चाहिँ एकअर्कामा कसरी बसेका हुन्छन् त? यिनीहरू चाहिँ नाइट्रोजन बेस बनाएर तिनीहरूको पेयर चाहिँ बनाएर बसेको हुन्छ। मैले भने डिएनएमा के हुन्छ, एले चाहिँ कोसँग पेयर गरेको छ टीसँग र सीले चाहिँ पेयर गरेको हुन्छ जीसँग, र त्यस्तै चाहिँ यसमा चाहिँ एले पेयर गरेको हुन्छ युसँग अनि सीले पेयर गरेको हुन्छ जीसँग चाहिँ यसरी चाहिँ पेयर गरेर यिनीहरू चाहिँ नाइट्रोजन बेसहरू चाहिँ पेयर गरेर चाहिँ बसेका हुन्छन्। हस् त, thank you.